हाँसो ध्यान कसरी हुन सक्छ?
होइन, हाँसो ध्यान कसरी हुनसक्छ भन्दा ओशोले के भन्नुहुन्छ भने ध्यान जब भनेको जब तिमी आनन्द हो, ध्यान भनेको खुसी हो, ध्यान भनेको पोजिटिभिटी हो, होइन, ध्यान भनेको तिमी अवेरनेस हो भने हाँसो तिम्रो कुन बेला आउँछ? तिम्रो जिन्दगीमा लाफिङ जुन बेला आउँछ जब तिमी भित्र अन्तरबाट खुसी हुन्छौ कि, नत्र हुन त कहिलेकाहीँ के मान्छेले भन्छ भने भित्र पीडा भए पनि बाहिर मुस्कुराउनु पर्छ। अरे भाइ, त्यो घृणित मुस्कुरान त कहीँ देखिँदैन संसारमा। जब तिमी भित्र जबरजस्ती मुस्कुराउनु पर्छ भित्रको दुःख हुँदा हुँदै, त्योभन्दा बाहिर तिमीले त थाहा न, अरूलाई त थाहा होला नहोला, जब तिमी आफैलाई चाहिँ स्वयं थाहा हुन्छ कि मलाई कति यो चिज मुस्कानले पीडा दिइरहेको छ, होइन होइन। त्यस कारणले जब तिम्रो एकदम नेचुरल भित्र तिम्रो खुसी छ, भित्र तिमी आनन्दित छौ भने लाफ्टर is a तिम्रो नेचुरल एक्सप्रेसन के। तर हेर, अब तर के भइदियो भने संसारमा त सबै चाहिँ आनन्दित छैन, सबैजना खुसी छैन।
छैन।
ओशोले के भन्नुभयो भने ल ठिक छ, तिमी सबै खुसी नै छैन भने म तिमीलाई उल्टो बाटो सिकाउँछु। तिमी के हो भने दुखितै छौ त you try to laugh, होइन। त्यो हुन्छ भने लाफ गर्नलाई तिमी ट्राई गर्न थाल्यो भने केमिकल्ली रासायनिक रूपमा हामी भित्रपट्टि त्यो लाफ्टरले हामीभित्रको त्यो अल्फा रेलाई बढाउँछ कि, अल्फा गामा रे भन्ने हुन्छ। त्यो जुन तिमीले सुन्या होला त्यो डोज भन्ने, होइन, डोपामाइन, अक्सिटोसिन, सेरोटोनिन, इन्डोर्फिन्स, यो चारवटा जुन एउटा हाम्रो चाहिँ ह्याप्पिनेस हर्मोन्सहरू भन्छ कि। डोपामाइन जस्तो तिम्रो एकदम कहिले एकदम जिन्दगीमा 20 वर्ष पछाडि एउटा साथी भेट्यो, होइन, you feel so happy, होइन, त्यहाँ जुन त्यो भित्रपट्टिको ह्याप्पिनेस आउँछ नि, त्यो डोपामाइन, होइन, तिम्रो चाहिँ अक्सिटोसिन, तिमी जस्तो चाहिँ एकदम चाहिँ आमाको काखमा अथवा तिमी चाहिँ एकदम आनन्द भएर घाम जाडोमा घाम ताप्दाखेरि कति तिमीलाई रिल्याक्स हुन्छ, होइन, अक्सिटोसिन त्यो जुन पाउँछ। सेरोटोनिन भन्छ, तिम्रो सेरोटोनिन जब।